शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।
शैक्षिक बहसको एउटा अर्को श्रृंखलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म मुकुन्द भण्डारी। शैक्षिक बहस सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारण र अनलाइनमा www.psbnepal.gov.np मार्फत संसारभर एकैसाथ सुन्दै हुनुहुन्छ। शैक्षिक बहसमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुमाथि छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौं। यो कार्यक्रम यहाँहरूले हरेक मंगलबार बिहान 8 बजेको अंग्रेजी समाचार पछि र पुनः प्रसारण बेलुकी 8:25 बजे सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी पत्रकारिता अध्ययनप्रति विद्यार्थीहरूको आकर्षण, विद्यार्थीहरूको क्षमता विकासका लागि भएका प्रयास, पत्रकारिता अध्ययन मार्फत रोजगारीको सम्भावना लगायत पत्रकारिता शिक्षा अथवा संचार शिक्षा सम्बन्धी विविध विषयवस्तुमाथि केन्द्रित रहेर छलफल, बहस र अन्तर्क्रिया गर्नेछौ। यसको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार चिरञ्जीवी खनाल। उहाँ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका पूर्व प्रमुख समेत हुनुहुन्छ। खनाल सर, स्वागत छ कार्यक्रममा।
तपाईँलाई पनि नमस्कार।
आज हामी शैक्षिक बहसमा यहाँसँग कुराकानी गर्दैछौँ। खास गरेर पत्रकारिता अध्ययन सम्बन्धी विषयमा यहाँसँग कुराकानी गर्दै गर्दाखेरि हिजोको दिनमा एक किसिमले नेपालको पत्रकारिता अगाडि बढ्यो। पछिल्लो समयमा देशको विकासक्रमसँगै त्रिभुवन विश्वविद्यालयले पनि आफ्ना पाठ्यक्रमहरूलाई परिमार्जन गर्दै पत्रकारिता अध्ययनका कुराहरू पनि अगाडि बढायो। अहिलेको अवस्था के छ यहाँसम्म आइपुग्दै गर्दाखेरि?
धन्यवाद मुकुन्द। वास्तवमा यो पत्रकारिता शिक्षाको बारेमा तपाईँ केन्द्रित भएर जुन कुराहरू राख्नुभयो, हिजो पत्रकारिताको अवस्था हाम्रो एकदमै एक किसिमले भन्यो भने टेक्नोलोजीको हिसाबमा अथवा प्रविधिको हिसाबबाट एकदम नाजुक थियो। किनभने हामी जुन त्यतिखेरको टेक्नोलोजीमा छापा माध्यमहरू थिए, एकदमै कतिपय कुराहरूमा हामीले सहजता अपनाउन खोजे पनि असहजताहरू एकदमै धेरै थिए र पत्रकार बन्नु भनेको धेरै दुःख पाउने पेसा हो जस्तो पनि हिजो मानिन्थ्यो।
हजुर
हुन त आजका जुन समस्याहरू फरक छन्, तर आज आइपुग्दाखेरि चाहिँ जस्तो यो प्रविधिको विकाससँगै पत्रकारिताको विकास पनि निकै अगाडि बढिरहेको छ। हिजो तपाईँले कुनै पनि एउटा इन्फर्मेसन खोजी गर्न जाँदा एउटा पत्रकारलाई 2-3 दिन लाग्न सक्थ्यो भने अहिले तपाईँले 2-3 मिनटमै त्यस्ता इन्फर्मेसनहरू लिएर समाचार बनाउन सक्नुहुन्छ। अनि हिजो तपाईँको कतिपय एक्सेसको कुराहरू हुँदैन थियो, पहुँचको कुराहरू हुँदैन थियो र आज पहुँचको कुराहरू सहज बनेको छ। त्यस अर्थमा हेर्ने हो भने आजको पत्रकारिता र हिजोको पत्रकारिताको तुलना गर्न त सकिन्छ, तर त्यसलाई वास्तवमा निर्जोल पुर्याउन सकिँदैन। हिजोका कतिपय समस्याहरू थिए भने सहजताहरू पनि हुन सक्थे हिजो, तर आजको जुन सहजतासँगै समस्याहरू पनि धेरै र त्यसमा पनि पत्रकारिता शिक्षातिर कुरा गर्दाखेरि अबको पत्रकारिता शिक्षाहरूमा मात्रै होइन, सबै शिक्षाहरूमा जुन एआई छ, आर्टिफिसियल इन्टेलिजेन्स, अब त्यसलाई आधार नबनाइकन कुनै पनि कोर्सहरू हामीले बनायौँ भने अथवा कुनै पनि सिकाइको जुन अवस्थालाई हामीले अगाडि बढाएनौँ भने हामी अहिलेको संसारबाट पनि शिक्षा क्षेत्रमा धेरै पछाडि पर्छौँ जस्तो मलाई लाग्छ।
हजुर। यो सन्दर्भमा कुराकानी गर्दाखेरि पाठ्यक्रमका कुराहरू आउँछन्, अन्तर्राष्ट्रिय बजारसँग अथवा अन्तर्राष्ट्रिय समुदायसँग प्रतिस्पर्धा गर्ने किसिमको हाम्रो पाठ्यक्रम छ कि छैन, त्यो अनुसार हामीले अगाडि बढ्न सकेका छ कि छैनौँ?
अब अहिले के छ, सबै विद्यालय विश्वविद्यालयहरूले अहिले यो न्यू मिडिया टेक्नोलोजी अथवा नयाँ डिजिटल युगलाई हेरेर सबै पाठ्यक्रमहरू परिमार्जन गर्ने क्रममा चाहिँ अगाडि बढेको छन्। अहिले सबैले बाहिरका युनिभर्सिटीहरूमा कसरी पढाउँछन् अथवा बाहिरका विद्यालयहरूमा कसरी पढाउँछन् र हामी कसरी पढाइरहेका छौँ भन्ने खालको इन्फर्मेसन सहज रूपमा पाउने भएको हुनाले हाम्रो पनि नेपालको विश्वविद्यालय विद्यालयहरूका पाठ्यक्रमहरू पनि परिमार्जनको रूपमा अगाडि बढेका छन् र निकै आशा लाग्दा लहरहरू किरणहरू त्यहाँनिर देखिन्छ। तर अब यो न्यू मिडिया टेक्नोलोजीलाई ह्यान्डल गर्ने जुन प्रशिक्षकहरू अथवा शिक्षकहरू दक्ष छन् त, भन्ने महत्त्वपूर्ण कुरा हो।
हजुर
र हाम्रो जस्तो देशमा शिक्षकहरूलाई र जस्तो प्रशिक्षकहरूलाई तालिम दिने खालका जुन निकायहरू धेरै कम छन् र अब टेक्नोलोजी त आयो, न्यू मिडिया टेक्नोलोजी त आयो, र त्यो कसरी सिक्ने, त्यसलाई कसरी ह्यान्डल गर्ने र त्यसलाई शिक्षामा कसरी हामीले एप्लाई गर्ने भन्ने समस्या चाहिँ अहिले पनि रहेको छ। र अहिले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामीले विद्यालय प्रवेश गर्ने विद्यार्थीहरूको सङ्ख्या बढेको छ। अहिले नेपालकै तपाईँको साक्षरताको स्थिति हेर्ने हो भने पनि बढेको छ। जस्तो अहिले करिब करिब नेपालको 77 पोइन्टसम्म भनौँ न पर्सेन्ट पुगिसकेको छ, 77.4% त्यस्तो भएको छ 22-23 को। र अहिले यो हेर्ने हो भने लिट्रेसी रेट बढेको छ, तर अब धेरै संसारका अरू देशहरू त झन्डै झन्डै 100को नजिक नजिक पुगिरहेछन्। जस्तो युक्रेन जस्तो देशको पनि 99.97 छ लिट्रेसी रेट भन्नाले त्यो स्थितिमा पुगेको छ।
हजुर।
र नेपालको पनि यो अहिलेको न्यू मिडिया टेक्नोलोजीले साक्षरताको दर चाहिँ वृद्धि गरेको छ। तर अझै पनि हामीले हेर्ने हो भने ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो पूर्वाधारहरू कमजोर छ। जस्तो शिक्षा दिने शिक्षकहरूको अवस्था, उनीहरूको दक्षता र वातावरणहरू अझै पनि हाम्रो कमजोर छ। होला सहरी बेल्टमा अलिकति इन्भाइरोमेन्ट बढी बनाएको छन्, त्यसमा अहिले डिजिटल पूर्वाधारको कमी देखिएको छ अझै पनि। हुन त के अरे डिजिटल नेपाल भन्ने जस्तो बडो कार्यक्रमहरू बढेका छन्, तर पनि हाम्रो शिक्षणमा संलग्न हुने अथवा शिक्षण संस्थाहरूमा संलग्न हुने जनशक्तिको दक्षताको अभावले अझै पनि हामी अगाडि बढ्ने इन्भाइरोमेन्ट चाहिँ भइरहेको छैन।
अहिले सहज रूपमा पत्रकारिता अध्ययन गर्ने वातावरण छ कि छैन? सबै ठाउँ यो पर्याप्त छ कि छैन? विद्यालयहरू, विश्वविद्यालयहरूमा यसको अवस्था के छ बताइदिनु न।
त्यो चाहिँ छ। जस्तो हामीहरूको अहिले जुन प्लस टूदेखि नै एउटा चाहिँ प्लस टूलाई चाहिँ हाम्रो विद्यालय स्तरै भन्छ, 9-10देखि नै विद्यालय स्तरदेखि नै पत्रकारिताका जुन बेसिक आधारभूत कुराहरू चाहिँ पढाइ गरिन्छ र त्यसपछि ग्रेजुएसन लेभलमा पुगिसकेपछि धेरै अवसरहरू छ पढ्नलाई चाहिँ।
हजुर।
तर त्यो पढ्नलाई पाठ्यक्रम बनाइए पनि पाठ्यक्रमले इङ्गित गरेका जुन टेक्नोलोजीहरू नहुने बित्तिकै हामीले पाठ्यक्रमबाट दिन खोजेको कुराहरू विद्यार्थी समक्ष पुग्दैन। त्यसैले अहिले हाम्रो च्यालेन्ज नै के हो भने न्यू मिडिया टेक्नोलोजी जुन किसिमले अगाडि बढिरहेको छ त्यो न्यू मिडिया टेक्नोलोजी अझ डिजिटल जुन अहिलेको एज आइसकेको छ र डिजिटल एजलाई अझै पनि एड्रेस हुने खालको पाठ्यक्रमले एड्रेस गर्न खोजे पनि क्लासरुममा त्यो पुगेको छैन। त्यसैले क्लासरुममा पुर्याउनको लागि शिक्षकहरू नै पहिला दक्ष हुनुपर्छ र शिक्षक दक्ष भइसकेपछि शिक्षकले क्लासरुममा प्रयोग गर्ने टेक्नोलोजी प्रविधिहरू पनि जुन हाम्रो पाठ्यक्रम मैत्री हुनुपर्छ र अनि त्यो खालको टेक्नोलोजी चाहिँ अहिले हामीले प्रयोग गरेर अनि बल्ल हामीले पत्रकारिता शिक्षा चाहिँ हामीले अगाडि बढायौँ भने अनि हामीले कोर्सले भन्न खोजेको कुराहरू अहिलेको निड अनुसार हामीले एड्रेस गर्न सक्यौँ भन्न सकिन्छ।
रोजगारीको सम्भावना के छ? बढ्दो क्रममा, घट्दो क्रममा या स्थिर?
यस्तो पत्रकारिता चाहिँ एउटा व्यावसायिक विषय भएको हुनाले व्यवहारिक पक्षलाई पनि बढी ध्यान दिने विषय हो जस्तै।
हजुर।
र यो विषयको तपाईँले अहिले ज्ञान र सिप हासिल गरिसकेपछि म आफै पनि रोजगारी क्रिएट गर्छु भनेर चाहिँ बजारमा त्यो दक्ष व्यक्ति निस्किसकेपछि सिपमूलक जुन उसले ज्ञान पनि आर्जन गरेर आइसकेपछि आफूले पनि रोजगार क्रिएट गर्न सक्छ उसले। जस्तो तपाईँले अहिले हेऱ्यौँ भने उसले जर्नलिजम पढ्यो, जर्नलिजम एन्ड मास कम्युनिकेसन पढेर बाहिर आयो, उसले त्यो टुल्स एन्ड टेक्नोलोजीलाई ह्यान्डल गर्न सक्यो र उसले कन्टेन्ट क्रिएट कसरी गर्ने र कसरी सेल गर्ने भन्ने पनि जानिसकेको हुनाले उसले आफैले नै तपाईँको त्यसलाई चाहिँ प्रयोग गरेर एउटा आफ्नै प्लेटफर्म बनाएर उसले आफैले नै रोजगार सिर्जना गरेर पनि काम गर्ने अवसरहरू चाहिँ हुन्छ।
हजुर।
अब यसको लागि जुन तहबाट नीति निर्माणका तहबाट पनि वास्तवमा यसलाई अलिकति सहज बनाइयो भने मलाई लाग्छ रोजगारीको क्षेत्रमा सहित यो चाहिँ प्रभावकारी हुन सक्छ। तर अहिले कतिपय ठाउँहरूमा नीति निर्माणका तहबाट अझै पनि पुरानै शैलीका मानसिकताहरू देखिएको हुनाले पनि हाम्रो अझै अगाडि बढेको छैन कि भन्ने चाहिँ भनाइहरू छन्।
अब यहाँले यो भन्दै गर्दाखेरि यहाँले चाहिँ त्रिभुवन विश्वविद्यालयको पत्रकारिता विभागको प्रमुख भएर पनि काम गरिसक्नु भएको, आफैमा पनि वरिष्ठ पत्रकार हुनुहुन्छ र देश विदेशका संचारकर्मीहरूसँग यहाँको सम्पर्क सम्बन्ध हुँदै गर्दाखेरि जुन विश्वविद्यालयले व्यवहारिक शिक्षाका कुराहरू छन् नि, त्यसलाई कतिको दिन सकेका छन्? मैले ट्युको मात्र कुरा नगरेर अन्य विश्वविद्यालयका कुराहरू पनि गरेँ र निजी क्षेत्र सरकारी क्षेत्रबाट सञ्चालित विभिन्न निकायहरू छन्। मैले जोड्न खोजेको के भने अहिले चाहिँ सूचना प्रविधिले फड्को मारिरहँदाखेरि हाम्रा पाठ्यक्रमहरू एक किसिमका छन्, समाज एक किसिमले अगाडि बढिसकेको छ। प्रविधिमा आएको विकासले गर्दाखेरि जुन पाठ्यक्रम बनाउने चरण एउटा हुन्छ र हाम्रो प्रविधिले फड्को मारिसकेको अवस्थामा त्यो अनुकूल हामी अगाडि बढ्न सकेका छ कि छैनौँ, जुन व्यवहारिक हिसाबले अगाडि बढ्नु पर्ने हो नि यो क्षेत्रमा, अझ पत्रकारिताको कुरा गर्दाखेरि?
त्यो हो, त्यहाँनिर केही ल्याकिङ छ। जस्तो मैले हेर्दाखेरि त्रिभुवन विश्वविद्यालयभित्र पनि हामीले कक्षा कोठाहरू पहिला हेर्दा एकदमै ट्रेडिसनल परम्परागत रूपमा थिए र धेरै मिहिनेतले छुट्टै इन्स्टिट्युसन निकायबाट छुट्टै खालको टेक्नोलोजीको डिल गरेर अगाडि बढ्नु भनेर जुन प्रयास अगाडि बढाइयो, अब अहिले छुट्टै इन्फ्रास्ट्रक्चर त छ, तर अब त्यसभित्र तपाईँको यो डिजिटल सिस्टमका जुन कुराहरूलाई अहिलेको मोडर्न टेक्नोलोजीहरूमा एकदमै रिगरसली काम गर्नुपर्नेमा अब त्यतातिर चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। र टियु मात्रै अरू युनिभर्सिटीहरूले पनि जुन पत्रकारिता तथा आम सञ्चारको जुन शिक्षा अगाडि सारेको छ, अब त्यो शिक्षामा करिकुलममा त एड्रेस गर्न सकेका छन्, एआईलाई कसरी गर्ने के गर्ने अहिले संसारभरिको एउटा नेटवर्किङ भइ नै हाल्छ र त्यस अनुसार चाहिँ गर्न खोजेको चाहिँ छ। तर क्लासरुम आउँदाखेरि जुन सिकाइ जुन किसिमले हुनुपर्ने हो त्यो चाहिँ भएको जस्तो देखिँदैन। त्यसले गर्दा पनि दक्ष शिक्षा प्रविधिहरू अपनाएर शिक्षा दियो भने अनि त्यो व्यक्ति बाहिर आयो भने उसलाई रोजगारीको समस्या चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। किनभने अहिले उसले आफ्नै कोठामा बसेर पनि संसारभरिको कामहरू गर्ने अवसरहरूको सिर्जना भइरहेको छ। र एउटा अहिले नेपालभित्रै जुन पत्रकारिता शिक्षा जुन किसिमले दिन सक्छौँ र त्यो शिक्षित व्यक्तिले आफ्नो आफ्नो खालको कन्टेन्ट क्रिएसन गरेर पनि उसले जब निर्माण गर्न सक्छ, आफ्नो लागि मात्रै होइन अरू धेरैको लागि पनि गर्न सक्छ। तर त्यो वातावरण चाहिँ बनिन सकेको जस्तो चाहिँ देखिन्छ।
हाम्रो पत्रकारितालाई हेर्ने भने अहिले नैतिक शिक्षाको अभावका कुराहरू बढी देखिन्छन्, अझ सञ्चार क्षेत्रमा बढी उठ्ने गरेका छन्। यी कुराहरू हाम्रो पाठ्यक्रममा छन् कि छैनन् सर?
होइन, नैतिक हुन्छ, आचार संहिता हुन्छ, तर कहिले के हुन्छ भने कतिपय न्यू मिडिया टेक्नोलोजी आइसकेपछि त्यो प्रविधिको सञ्चालनसँगै आचार संहिता पनि जोडिन्छ र हरेक टाइममा हामीले आचार संहिताको ओरिएन्टेसन दिनुपर्ने हुनसक्छ।
हजुर।
जस्तो पत्रकारहरूले मैले आचार संहिता जानेको छु भने पनि कहिलेकाहीँ कुनै कुनै क्रिएसन गर्दा अथवा कुनै सम्प्रेषण गर्दाखेरि, डिसिमिनेसन गर्दाखेरि हुने खालका अनैतिक क्रियाकलापहरूलाई चाहिँ वास्तवमा उनीहरूलाई अवेर गरेर मात्रै रोक्न सकिन्छ। कहिले कसैले भन्छ यो पनिसमेन्ट गरेर रोक्न सकिन्छ भन्नेहरू पनि छन्, तर पनिसमेन्टले मात्रै रोक्न सकिँदैन। यो चाहिँ मान्छेहरूलाई जस्तो जो यसमा संलग्न छन् उनीहरूलाई आफैले स्वनियमन गर्नुपर्ने रहेछ भन्ने खालको अवेरनेस नदिइकन चाहिँ यो रोकिँदैन। र अहिले पत्रकारितामा के छ भने सोसियल मिडिया र पत्रकारिता चाहिँ फरक हो है भन्ने खालको जुन एउटा इन्भाइरोमेन्ट नै हामीले दिन सकिरहेका छैन। अहिले कतिले के भन्छ भने सामाजिक सञ्जाल नै जर्नलिजम हो भन्छ। कम्युनिकेसन त हो, तर सबै कम्युनिकेसन त जर्नलिजम होइन नि त। त्यसैले सबै कम्युनिकेसन आम सञ्चार हो, तर सबै आम सञ्चार पनि पत्रकारिता होइन। त्यसैले पत्रकारिताभित्र आइपुग्दाखेरि यो चाहिँ कति आम सञ्चारका अरू सेक्टरहरूमा पर्छन्, कति कम्युनिकेसन हुन्छ, तर फेरि सबै पत्रकारिता भनेको सञ्चार पनि हो, फेरि सबै पत्रकारिता भनेको आम सञ्चार पनि हो, तर आम सञ्चार भनेको चाहिँ पत्रकारिता मात्रै होइन र कम्युनिकेसन भनेको आम सञ्चार र पत्रकारिता मात्रै होइन भन्ने यस्तो खालको कुराहरूलाई हामीले क्लासरुमदेखि अर्को व्यवहारिक कार्यक्षेत्रमा पनि हामीले उतार्नुपर्छ। अनि पत्रकारिताले गर्नुपर्ने जिम्मेवारी, पत्रकारिताको समाजप्रतिको दायित्व अनि पत्रकारिताले खेल्नु पर्ने जुन राष्ट्रप्रतिको जुन एउटा भूमिका छ अनि त्यो चाहिँ सही छ है, हामी पनि अगाडि बढ्न सक्छौँ। र अहिले कतिपय सोसियल मिडियामा भएका कमजोरीहरू पत्रकारितामा देखाउने अनि पत्रकारिताका कमजोरी र पत्रकारितालाई अगाडि बढाउनु पर्ने सहयोगी इन्भाइरोमेन्ट पनि हुन नसकेको अवस्थाले गर्दा हामी अल्पलिएका मलाई लाग्छ।
जुन कुराहरू यहाँले भन्नुभयो नि, ती कुराहरू सबै कुराहरू पाठ्यक्रममा नहुन सक्छन्। अध्ययनका क्रममा यी कुराहरू आउँछन् या आउँदैनन्?
आउँछ। अध्ययनको क्रममा पनि अहिले त तपाईँको इन्टरनेट डिजिटल सिस्टमले सबै दिइराखेको छ र कतिपय अहिलेको अवस्थाहरू हेर्ने अझ एआई आइसकेपछिको अवस्थामा त अहिले धेरै जसो व्यक्तिगत सिकाइमा पनि भर पर्छ। यो चाहिँ जीवन पर्यन्त नै डिजिटल सिपमा केन्द्रित होइन्छ। हामीहरू अहिले पनि मैले धेरै जानेको छु कसैले भन्नु निरर्थक हुन्छ। हामी निरन्तर सिकाइमा छौँ हामी, किनभने न्यू मिडिया टेक्नोलोजी छ, न्यू मिडियाको जुन प्रवृत्तिको कुराहरू छ, न्यू मिडियाको ह्यान्डलिङको कुराहरू छ, न्यू मिडियासँग आफूलाई पनि भिजाएर जानु। त्यसैले अहिलेको अवस्था र अब आउने अवस्था भनेको जीवनभर सिकाइ र आधारित शिक्षा हो भन्ने चाहिँ मलाई लाग्छ। र अहिले हामीले मैले जानिसकेँ भन्ने तरिकाबाट हामी तपाईँले भने जस्तो ल्याकिङ सधैँ भइरहन्छ, तर म पनि सिकाइमा छु है र सबै सिकौँ यसरी भन्ने खालको कुरामा अगाडि बढ्यो भने पत्रकारिता शिक्षा पनि भोलिका दिनहरू हिजो जस्तै गरिकन यो आवश्यक शिक्षा हो रूपमा रहन्छ।
पत्रकारिता अध्ययन अहिले पनि महँगो छ भन्छन्, साँच्चै हो र सर?
यस्तो अलिकति पत्रकारितामा डिजिटल सिस्टमहरू प्रयोग गरियो भने अथवा टिचिङ टेक्नोलोजीहरू प्रयोग गरियो भने त्यो प्रयोग गरिएको ठाउँमा केही महँगो चाहिँ हुन सक्ला, तर सबै ठाउँमा फेरि त्यस्तो टेक्नोलोजीहरू प्रयोग गरेको पाइँदैन। त्यसले गर्दा पनि विद्यार्थी अथवा सिक्नेहरूलाई अलिकति अन्याय भइरहेको छ भन्ने लाग्छ। र अहिलेको अब कतिपय सिकाइका ठाउँहरूलाई हेरेर अथवा त्यहाँ प्रयोग गरिएका टेक्नोलोजीलाई हेरेर पनि फीको निर्धारण गरेको सक्छ। तर एक ठाउँको त्यो अलिकति इक्विपमेन्ट्सहरू बढी भएका, अब टेलिभिजनका स्टुडियोहरू भएका, रेडियो स्टुडियो अथवा डिजिटल डिभाइसको भएका अथवा कन्टेन्ट क्रिएसनको लागि इन्भाइरोमेन्ट बनाएका ठाउँहरूमा अलिकति बढी फीहरू राखिन सक्छ। अनि तर त्यस र यी सुविधाहरू नभएमा पनि फी निर्धारण गरियो भने त्यो महँगो हुन्छ।
पत्रकारिता क्षेत्र र संचार उद्यम बीचको समन्वयका कुराहरू छन्, अध्ययनका क्रममा सिक्ने कुराहरू। नेपालको यो सम्बन्धी अध्ययन गर्ने संस्थाहरूले त्यो गर्न सकेका छन् कि छैनन्?
त्यो चाहिँ अलिकति ल्याकिङ छ। जस्तो अहिले कस्तो जति पनि न्यू मिडिया टेक्नोलोजीहरू आइसक्यो, अब एआईले नै सबै ढाकिसकेको स्थितिमा अब एजुकेसन सेन्टरहरू नै दक्ष नहुन सक्छ।
हजुर,
त्यहाँ हुने व्यक्ति अथवा एजुकेसनमा संलग्न व्यक्तिहरू पनि परम्परागत नलेजमा मात्रै आधारित हुन सक्छन्। कतिपय ठाउँमा परम्परागत नलेज पनि चाहिन्छ, तर त्यसमा आधुनिक सिप र आधुनिक ट्रेनहरूलाई हामीले मिलाउन सकेनौँ भने त्यो शिक्षा अपुरो हुन सक्छ। त्यसैले गर्दा अहिले जुन भइरहेका संस्थाहरू न्यू मिडिया टेक्नोलोजीहरू, डिजिटल जुन एप्सहरू आइसकेका र त्यो सम्बन्धी दक्ष भएका जुन व्यक्तिहरू चाहिँ एजुकेसनमा संलग्न गराइयो भने मात्रै यसको सार्थकता रहन्छ, नत्र भनेदेखि नाम मात्रै रहन पनि सक्छ, त्यस्तो हुन्छ।
नेपालको पत्रकारिताको इतिहासलाई हेर्ने हो भने एउटा 46 साल अगाडिदेखि नै पत्रकारिता गर्दै आएको वर्ग र एउटा त्यहाँदेखि 62-63 सम्मको वर्ग र त्यसपछि अहिले त्यहाँदेखि यताको वर्ग, तीन किसिमको वर्गहरू देखिन्छ सामान्यतया हेर्दाखेरि। र अघिल्लो पुस्ता र बीचको पुस्ता र तेस्रो पुस्ता बीचको समन्वयको अभावले गर्दाखेरि नेपालको पत्रकारिता फरक ढंगले गएको छ। जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेको छैन र कहीँ कतै कन्फ्लिक्ट देखिन्छ भन्ने कुराहरू सुनिन्छन्। यथार्थ के हो?
होइन, त्यो म त्यसमा भन्छु, किनभने हामीले पत्रकारिता गर्दाखेरि एक किसिमको मौखिक पत्रकारिता थियो। हामीभन्दा अग्रजहरूले चाहिँ जे भन्नुहुन्थ्यो हामीले ट्रान्सक्राइब गरेर लेख्नुपर्ने अवस्था, अनि हामीले कुनै ठाउँमा यो हुन्छ नि भन्दा पनि हुँदैन भनेर भनिन्थ्यो कि त्यस्तो पत्रकारिता चाहिँ अब 42-43 भन्दा अगाडि थियो। अब पछाडि बिस्तारै अनि लेख्ने कला विकास हुन थाल्यो, लेखनीय हुन थाल्यो, किनभने पहिलाको र अहिले पनि फरक भयो।
अनि पछि के आयो भने कम्प्युटर भनेको के अरे यो टाइपराइटर फरक हो, पत्रकार फरक हो भने हामीले टाइपराइटिङ जान्नुपर्छ पत्रकारले भन्दा पनि कहिलेकाहीँ पत्रकारले किन टाइपराइटिङ राइटरले गरी भनिन्थ्यो। कम्प्युटर गर्दाखेरि कम्प्युटर ल्याउँदाखेरि पनि यो पत्रकारिता र कम्प्युटरलाई फरक रूपमा हेरिन्थ्यो र हामीले पत्रकारितामा कम्प्युटर नभई हुँदैन, न्यु मिडिया नभई हुँदैन भनेर भनिन्छ। जस्तो मैले नि एउटा छ 53 सालतिर हामीले जर्नलिजम पढाउँदाखेरि कम्प्युटर अनिवार्य भन्नुभन्दा किन कम्प्युटर अनिवार्य गर्ने भन्ने खालका भनाइ पनि थिए र हामीले डिपार्टमेन्टमै डिसिजन गरेर अब पत्रकारितालाई पनि कम्प्युटरको माध्यमबाट पनि प्र्याक्टिकल यो प्रयोगात्मक अभ्यासहरू गराउने भनेर त्यतिखेरदेखि सुरु गरेका थियौँ। अब भनेको मतलब त्यतिखेरको त न्यू टेक्नोलोजी थियो कम्प्युटर।
हजुर,
अब अहिले त्यो जमाना धेरै पुरानो भइसक्यो। अहिले त तपाईँको डिजिटल सिस्टम आइसक्यो, एआई आइसक्यो, अब कम्युनिकेसनका न्यू मिडिया टेक्नोलोजी सबै आइसके। जुन हिजो पढ्ने पत्रकारिता पढ्नेले पनि यो नयाँ सिकाइ र नयाँ नलेज लिनुपर्ने अवस्था आइसकेको हुनाले अब जो शिक्षण प्रशिक्षणमा हुन्छौँ हामीले पनि यो न्यू मिडिया टेक्नोलोजी जानेनौँ भनेदेखि पत्रकारिता बिस्तारै चाहिँ एउटा चाहिँ फेज आउट हुने खालको इन्भाइरोमेन्ट हुने स्थिति अहिले बनिसकेको छ नि त।
जुन विश्वविद्यालयबाट उत्पादन भएका जनशक्तिहरू हुन् ती संचार उद्योगको अपेक्षा अनुसार अहिले पनि आउन सकेका छैनन्। जुन किसिमको जनशक्ति संचार उद्यमहरूले चाहेका छन्, उद्योगहरूले चाहेका छन्, त्यो आउन सकेका छैनन् भन्ने गुनासाहरू अहिले पनि सुनिन्छ। संचार शिक्षामा सिद्धान्त र व्यवहारिक ज्ञान बीचको दूरी अहिले पनि कायम हो कि उहाँहरूको आरोप मात्र हो यो?
होइन, पहिला यो ट्रेन्ड चाहिँ पहिलादेखि नै हुन्छ। एउटा कुनै विदेशको मैले उदाहरण दिएँ, जस्तो एकचोटि कुनै संस्थाले चाहिँ 40 जना पत्रकारहरू माग्यो, तर 40 जनामा 40 जना पत्रकारिता नपढेका आए बाहिरको देशमा, अमेरिकामा।
हजुर,
अनि पछि जहिले पनि पाठ्यक्रम हामीले सञ्चार गृहलाई हुने खालको पाठ्यक्रम बनाउनु पर्यो भनेर सबै संसारभरिको जर्नलिजम एजुकेसनको पाठ्यक्रम नै त्यसरी परिवर्तन गराउने ट्रेन्ड पनि एकचोटि भएको हो। र अहिले पनि के छ भने जर्नलिजम एजुकेसन दिने संस्था र अनि वास्तवमा पत्रकारिता गर्ने इन्डस्ट्री जुन उद्योग अथवा जुन पत्रकारिता गरिरहने स्थानको बिचमा हामीले भन्दा क्लासरुम र न्युज रुमको बिचको जुन रिलेसन चाहिँ बनाउनु पर्छ भनिन्छ। नत्र भने हाम्रो एजुकेसन विश्लेषण गर्ने मात्रै, कमेन्ट गर्ने मात्रै, रिभ्यू गर्ने मात्रै एजुकेसन हुन सक्छ र फङ्सनल रूपमा पत्रकार नै बनेर काम गर्ने खालको एजुकेसन नहुन सक्छ। र अहिलेको रहनेहरूले फेरि हामी त विश्लेषण गर्ने हो भने, रिसर्च गर्ने हो भने, अनुसन्धान गर्ने हो, त्यस्तो मान्छे निकाल्ने हो भन्ने खालका तर्क पनि दिन खोजेको चाहिँ देखिन्छ। त्यो पनि एउटा पार्ट हो, रिसर्चर पनि निकाल्नुपर्छ। तर हामीले पत्रकारिता एजुकेसनलाई फङ्सनल बनायो भने न्युज रुममा काम गर्न सक्ने दक्ष व्यक्तिकै उत्पादन गर्नेतिर पनि लाग्नुपर्छ। एउटा हामीले पत्रकारिता पढाएको मान्छेले न्यू मिडिया टेक्नोलोजी जानेन, अब कन्टेन्ट क्रिएसनमा उसको सहभागिता अथवा हामीले सोसाइटीलाई जुन इन्फर्मेसन दिने कुराहरू मात्रै सिकायौँ तर कुन मिडियमबाट दिने भनेको मिडियम टेक्नोलोजी पनि सिकाएर गयौँ भने अनि एजुकेसनको सफलता त्यहाँ पनि देखिन्छ भन्नेमा म
संचार सम्बन्धी अध्ययनको लागि केही नीतिगत समस्याहरू पनि छन् कि यहाँले लामो समयसम्म प्राध्यापन पनि गर्नुभयो, एउटा विभागीय जिम्मेवारी सम्हाल्नुभयो, यस्ता समस्याहरू पनि देखिएका छन् कि?
अहिले समस्या किनभने अब युनिभर्सिटीभित्र पत्रकारिता पढाइ हुन्छ, युनिभर्सिटीमा धेरै विषय पढाइ हुन्छन्, तर उनीहरूको युनिभर्सिटीको समस्या त पत्रकारिताको समस्या मात्रै हुँदैन, उनीहरू धेरै अरू विषय समस्यामा रहन्छन्।
हजुर,
तर ती पत्रकारिताभित्र रहनेहरू त पत्रकारिताकै समस्या मात्रै देखिरहन्छौँ नि। पत्रकारिताको क्लासरुम ठिक यो भएन, बजेट चाहियो, यो नीति चाहियो, त्यो नीति चाहियो भनेर हामीले लडिरहन्छौँ। र एक किसिमले भन्यो भने पत्रकारिता एजुकेसनमा लाग्ने, प्रशिक्षणमा लाग्नेले यो विषयको गरिमा बढाउनको लागि सधैँभरि जुझारु रूपमा लाग्नुपर्छ र त्यो लागेन भने यो विषयको फेरि गरिमा बढाउन सकिँदैन। त्यसैले यो क्षेत्रका समस्याहरूलाई हेर्नु हो भने फेरि छुट्टै हामीले छुट्टै बहस चलाउन सक्छौँ। तर आजको हाम्रो भनाइ के हो भने क्लासरुमको कन्टेन्ट क्रिएसन गर्नेदेखि लिएर एउटा दक्ष व्यक्ति हामीले उत्पादन गरेर अहिलेको न्यू मिडिया टेक्नोलोजीसँग जुझेर अगाडि बढ्ने जनशक्ति बनायौँ भने हाम्रो पत्रकारिताको भविष्य त्यहाँनिर मैले ऊर्जा।
यदि कुनै विद्यार्थीले म पत्रकारिता अध्ययन गर्छु भन्यो भने के के कुरामा ध्यान दिनुपर्छ?
यदि म पत्रकारिता पढ्छु भनौँ भने अब अहिले न्यू मिडिया टेक्नोलोजीसँग चाहिँ फ्रेन्डली बन्छु नि भन्नुपर्छ।
हजुर।
नत्र अहिलेको यो एआईको युगमा तपाईँ दुविधा राखेर खालको हुनुहुँदैन, टेक्नोलोजी फ्रेन्डली त चाहियो नै। अनि अर्को पनि चाहिन्छ, अलिकति धैर्यता पनि चाहिन्छ, किनभने मान्छेहरू अहिले अलिकति पढ्ने बित्तिकै पैसा धेरै कमाइहाल्ने, विदेशतिर पलायन भइरहेको खालको जुन सोच भइरहेको छ र धेरै जसो हाम्रा युनिभर्सिटीका कलेजहरू ट्रान्जिट पोइन्टमा रहिरहेका छन्, यसले प्यासेन्स ल्याउँदैन। म नेपालमै बसेरै संसारभरिको रिलेसन गर्न सक्छु। अहिलेको मिडिया टेक्नोलोजीले म नेपालमा भए पनि, क्यानाडा भए पनि, अमेरिका भए पनि, जापान भए पनि मलाई कनेक्ट गर्न सक्छ र म यो न्यू मिडिया टेक्नोलोजीलाई एकदमै आत्मसात गरेर म गर्छु भन्यो भने मलाई लाग्छ यहाँनिर पनि भविष्य रहन्छ। तर मैले यो भविष्यको बिचमा पनि केही कठिनाइहरू त छन्, तर मैले देख्दाखेरि विद्यार्थी प्यासेन्स हुनुपर्छ अनि न्यू मिडिया फ्रेन्डली हुनुपर्छ र अहिलेको संसारमा परिवर्तन भइरहेका टेक्नोलोजीहरूलाई फलो गर्ने भइयो भने पत्रकारिता शिक्षामा सफल हुन्छ।
यदि यहाँलाई संचार शिक्षाको सुधार गर्ने अधिकार दियो भने यहाँ के गर्नुहुन्थ्यो? के के सुधार गर्नुहुन्थ्यो?
मलाई कतिपय कुराहरूमा त कानुनी व्यवधानहरू छन् शिक्षाको लागि, त्यो व्यवधान हटाउनुपर्छ।
हजुर।
कतिपय टेक्नोलोजीहरू किन्ने ठाउँमा स्कुलहरू, कलेजहरू छन्। अब एउटा सामान किन्नको लागि तपाईँको अधिकार हुँदैन, कतिपय त्यो पढाउने शिक्षकहरूलाई अथवा त्यो निकायलाई नहुन सक्छ र उसले सधैँभरि टेक्नोलोजीको निड माग गरिरहन्छ तर पूर्ति हुँदैन। अनि ती ठाउँहरूमा काम गर्ने ठाउँहरू धेरै छन्। र अर्को कुरा कस्तो भने व्यक्ति केन्द्रित भएर पनि कहिलेकाहीँ यो गइरहेको छ, यसलाई चाहिँ निकाय केन्द्रित, सिस्टम केन्द्रित, विषय केन्द्रित बनाउनु जानुपर्छ जस्तो लाग्छ नीतिगत रूपमा। अनि अर्को चाहिँ कानुनी रूपमा हामीले अलिकति त्यो अहिले न्यू मिडिया टेक्नोलोजीको कुराहरूलाई अब एड्रेस गर्दै गर्दै अहिले एआईको बारेमा धेरै बन्न सकेको छैन, एआईलाई हेरेर कति आचार संहिता बन्न सकेका छैनन्। अब यिनीहरूले ल्याउने विकृतिहरूलाई, यिनीहरूले ल्याउने जुन प्रोफेसनलाई च्यालेन्ज गर्ने कुराहरूलाई त हामीले अहिलेदेखि नै कानुनबाट अथवा आचार संहिताबाट त एड्रेस गर्नुपर्छ नि। त्यो पार्ट पनि बाँकी छ, गरेको छैन, ल्याकिङ छ त्यहाँ। अनि अर्को फङ्सनल जहाँबाट हामीले त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने हो त्यो पार्टमा छलफल नै हुन सकेको छैन। त्यसैले ती कुराहरूमा चाहिँ केन्द्रित गरेर म मात्रै होइन, म जस्तो व्यक्तिहरूले यी कुराहरूलाई केन्द्रित गरेर अगाडि गइयो भने अनि परिवर्तनका सङ्केतहरू चाहिँ देखिन सक्छन् यस क्षेत्रमा जस्तो लाग्छ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
यहाँले पनि तपाईँ मार्फत श्रोताहरूसम्म मेरो विचार पुर्याउने अवसर दिनुभयो, त्यसको लागि सबलाई म आभार गर्दछु।
अहिले हामीले कुराकानी गर्यौं वरिष्ठ पत्रकार एवं त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागका पूर्व प्रमुख प्राध्यापक चिरञ्जीवी खनालसँग।
धन्यवाद।
यसै कुराकानी सँगसँगै शैक्षिक बहस पूरा हुन्छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी रमा वाग्लेलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।
असतो मा सद्गमय। शिक्षाको नीति, अभ्यास र प्राप्ति।
नेपाली विद्यालय विश्वविद्यालयको पाठ्यक्रम अध्ययन, पाठ्यवस्तु सिकाइ र प्राध्यापन कला।
शिक्षा क्षेत्रमा रहेका तमाम समस्याको पहिचान र समाधानको उपाय।
शैक्षिक उत्पादन, रोजगारी, नेपाली ज्ञान र परम्परामाथि रेडियो नेपालको बहस कार्यक्रम शैक्षिक बहस।
असतो मा सद्गमय।